जाउँ हिँड घुम्नलाई सिङ्गा तातो पानी।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगामा होटल व्यवसाय गर्दै आउनुभएका स्थानीय सीता घले दैनिक 15 देखि 25 जनासम्मलाई खाना खुवाउनुहुन्छ र बासको व्यवस्था गर्नुहुन्छ। दैनिक 5 देखि 10 हजारसम्म आम्दानी लिँदै आउनुभएका उहाँलाई हिजो आज भने पालिकाले तातोपानी कुण्ड चलाउने रे भन्ने हल्लाले चिन्ता थपेको छ।
सरसफाइ व्यवस्थापन हेर्नुभयो भने हजुरले हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुन्छ। त्यसैले यहाँ स्थानीय व्यवस्थापन समितिले नै चलाउँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।
स्थानीय सरकारले चलाउँदा नराम्रो के हुन्छ?
नराम्रो चाहिँ अरू अरू ठाउँ देखे अनुसार जुन सरसफाइ अनि फेरि अब नाटाबाट कृपाबाट भन्छ नि, त्यस्तो हुन्छ। आफ्नो मान्छेहरूलाई पहिला पहिला छोडिदिने, फ्रीमा डुबाउने त्यस्तो पनि हुनसक्छ। तर यहाँ चाहिँ अब सानोदेखि ठुलोसम्म जो पनि आएर आफ्नो लाइनमा बस्नुपर्छ, सबैले टिकट काट्नुपर्छ।
तातोपानी कुण्ड क्षेत्रमा 40 भन्दा धेरै होटलको रूपमा सञ्चालित छन् भने झण्डै 100 घर परिवारले कुण्डमा डुब्नका लागि आउनेहरूलाई बस्ने र खानेको व्यवस्था गर्छन्। कुण्ड व्यवस्थापन समितिलाई हटाएर बेनी नगरपालिकाले जिम्मा लियो भने अहिलेको जस्तो सजिलो र आम्दानी हुँदैन कि भन्ने पीर उनीहरूलाई छ। जलमाई भगवती आमा समूहका सचिव मिना जुगजाली गर्बुजा।
सरसफाइदेखि लिएर व्यवस्थापन कति राम्रो छ हैन। सरकारीले उस गरेपछि त हाम्रो अब त्यही त हो, तपाईँहरू घुम्नु न, अब सरकारी अफिसहरू कस्तो हुन्छ, अब सरकारीको कामहरू अब सेवा लिने मान्छेहरूले कति दुःख हुन्छ, त्यस्तो दुःख चाहिँ भोग्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएको कारणले चाहिँ अब हामी नै स्थानीयले नै अब जसरी पहिलादेखि चलाइआइरहेका छौँ त्यसरी नै चलाउन मलाई चाहिँ ठिक लाग्छ।
कुण्डमा डुब्नका लागि एक हप्ताको प्याकेजमा बस्नेहरूले व्यवस्थापन समितिलाई एकमुष्ट प्रति व्यक्ति 350 रुपैयाँ तिर्नुपर्छ। मुख्य कुण्डभन्दा बाहिर तातोपानीमा डुब्न महिला र पुरुषका लागि छुट्टै व्यवस्था गरिएको छ। त्यहाँ दिउँसोका लागि प्रति व्यक्ति 100 र साँझको 200 रुपैयाँ तिर्नुपर्छ। सिजनको समयमा दैनिक 1200 भन्दा धेरै मानिस यहाँ पुग्छन्। 5 वर्ष अघिदेखि बेनी नगरपालिका जनप्रतिनिधिले कुण्ड आफै चलाउने भन्दै दबाब दिइरहेको र अहिले अझ बढाएको बुझाइ कुण्ड व्यवस्थापन समितिको छ। अध्यक्ष कृष्णबहादुर खड्का।
त्यस्ता हामीले चाहिँ खासै नराम्रो गरेका छैनौँ। स्थानीय सरकारले भन्दा चाहिँ हामी बेसी ढङ्गले चाहिँ राम्रो काम गरेको हुनाले नै प्रोत्साहन स्वरूप अब स्थानीय चाहिँ तहमा चाहिँ समितिले राम्रो काम गरिरहेको छ होइन, त्यसले गर्दा त्यसलाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने ढङ्गका केही साथीहरूको सपोर्टिङका कुराहरू पनि छन्। त्यसलाई आधार मानेर र स्थानीयहरूको चाहिँ पहलमा अहिलेसम्म टिकाइरहेका छौँ।
यदि स्थानीय सरकारले सञ्चालन गर्ने निर्णय गरेको अवस्थामा
अब राज्यले सकभर त अब त्यो हुनु भएन होइन, अब स्थानीय सरकारले गरे पनि अब जुन चाहिँ तातोपानीवासीहरूले अपनत्व सम्झेर आफ्नै घर आँगन सम्झेर जुन मेहनत श्रम गरेका छन् बिहानबाट बेलुकीसम्म होइन, त्यो नगर्दा कमसे यो संस्था चाहिँ अलिकति फस्टाउन नसक्ने अवस्था रहला।
2042 सालमा जिल्ला प्रशासन कार्यालय म्याग्दीमा दर्ता भएको सिंगा तातोपानी कुण्ड तत्कालीन सिंगा गाविसले पनि आफै चलाउने कोसिस गरेको थियो, तर सफल नभएपछि व्यवस्थापन समिति मार्फत सञ्चालनमा आयो। यहाँबाट हुने आम्दानीमध्ये 13% आन्तरिक राजस्वमा र 25%का हिसाबले वर्षभरिमा करिब 15 लाख रुपैयाँ नगरपालिकालाई बुझाउने गरिएको छ। तर गत असार 10 गते सम्पन्न बेनी नगरपालिकाको 17औं नगरसभाले 10% बढाएर 35% कर बुझाउनु पर्ने निर्णय गरेको छ। नगर प्रमुख सुरत केसी।
मावि निर्माण गर्नका लागि 4 जना शिक्षक दरबन्दी उपलब्ध गराउने गरिएको थियो। योपटक हामीले त्यहाँ 4 जना शिक्षकको ठाउँमा 3वटा शिक्षक नगरपालिकाबाटै व्यवस्थापन गरेर 1 जना शिक्षक मात्रै उहाँहरूले उपलब्ध गराउने, कम्प्युटर शिक्षक उपलब्ध गराउने र सो बापत चाहिँ उहाँहरूलाई लाग्ने खर्च घटाएर नगरपालिकाले चाहिँ 25%बाट बढाएर 35% चाहिँ त्यहाँको शुल्क लिने गरी नगरसभाले निर्णय गरेको छ र त्यहाँको व्यवस्थापन समितिलाई गत वर्ष मलेपा आउने बेलामा उहाँहरूलाई जानकारी गराएर अडिट गर्ने बेलामा उहाँहरूलाई संलग्न पनि गराएर जानकारी गराएका छौँ।
कुण्ड व्यवस्थापन समिति भने बढीमा 30% कर बुझाउन सक्ने अडानमा छ। समितिले यसअघि उपयोग गरेको 75% रकम मध्येबाट स्थानीय सरस्वती आधारभूत विद्यालयमा माविसम्मको अध्ययन अध्यापनका लागि 4 जना शिक्षक दरबन्दीको व्यवस्थापन, भौतिक संरचना निर्माणमा काम गरेको थियो भने स्वास्थ्य सुरक्षा लगायतका क्षेत्रमा पनि लाखौं खर्च गर्दै आएको थियो।
3 जना शिक्षकका लागि मात्रै वर्षमा 8,40,000 खर्च हुन्थ्यो। अब पालिकाले संघीय दरबन्दी अन्तर्गत 3 जना शिक्षक व्यवस्थापन गर्नेछ। समितिको खर्च घटाएर कर बढाइएको नगर प्रमुख केसी बताउनुहुन्छ।
स्कुलमा उहाँहरूको खर्च घटाइएको छ। स्कुलमा उहाँहरूले 4 जना शिक्षक दरबन्दी दिने ठाउँमा अहिले एउटा मात्रै शिक्षकको खर्च गर्नुभएको छ। 3वटा बाँकी शिक्षकको करिब महिनाको लाख चाहिँ नगरपालिकाबाटै उहाँहरूको खर्च बचाइदिरहेको छ। त्यसैले उहाँहरूले एज अ होल स्कुललाई दिइरहेको रकमभन्दा यो 25%बाट 35 पुगेको भन्दा पनि 25 भन्दा कम पैसा चाहिँ हामीलाई तिर्न मिल्ने व्यवस्था चाहिँ मिलेको छ।
कुण्डबाट आउने करमा 10% बढाउने निर्णय गरिए पनि नगरपालिका आफैले चलाउने बारे हालसम्ममा कुनै निर्णय भएको छैन। तर समितिले बढाएको कर नतिरेमा भने नगरपालिका आफै अघि सर्नुपर्ने आवाज कार्यपालिकामा उठेको छ। बेनी नगरपालिका 4 का अध्यक्ष भगवान खड्का।
राज्यले चाहिँ यो उत्खनन गर्छ, जुन चाहिँ पानी छ त्यो पानी त त्यो एउटा व्यक्तिको एउटा समितिको हुँदैन जहिले पनि, त्यो राज्यको हो। त्यो राज्यको चाहिँ हुँदै गर्दाखेरि नगरपालिकाले लिन पनि सक्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्राकृतिक स्रोतबाट रोयल्टी उठाउने, नियमन गर्ने र व्यवस्थापनको अधिकार स्थानीय सरकारलाई छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ स्थानीय सरकारले आवश्यक कानून बनाएर कर बढाउने निर्णय लिन सक्ने बताउनुहुन्छ। तर बेनी नगरपालिकाले प्राकृतिक स्रोत सम्बन्धी कानून बनाउने प्रक्रिया भर्खरै मात्र सुरु गरेको छ। केही अभियानकर्मी र सरकारवाला भने कुण्ड सञ्चालनमा समिति र पालिकाको साझेदारी हुनुपर्नेमा जोड दिन्छन्। उद्योग वाणिज्य संघ म्याग्दीको महिला उद्यम विकास समितिका महासचिव प्रमिला जोशी।
दुवै मिल्दाखेरि अब स्थानीय बजेट आएको त्यहाँ खन्याउन पाइयो, त्यो व्यवस्थापनमा अब अझै राम्रो गराउनको लागि। आउने बिरामीहरूलाई त होटेलमा बस्नु परेको छ, पकाएर खानु परेको छ होइन, टाढा टाढाबाट आउनुहुन्छ, महिनौ पनि बस्नुहुन्छ, हप्ता बस्नुहुन्छ। उहाँहरूलाई त्यो व्यवस्थापन गर्न त बेनी नगरपालिकाले व्यवस्था गर्न सक्छ नि त।
सिंगा तातोपानी कुण्डलाई प्राकृतिक चिकित्सालयको रूपमा विकास गर्न करिब 3 करोडको लगानीमा भवन बनाइएको छ भने गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको 40 लाख भन्दा बढी लगानीमा उपकरण पनि ल्याइएको छ। व्यवस्थापन समितिका अनुसार कुण्डमा अचेल पानीको मात्रा कम हुँदैछ भने नजिकैबाट बग्ने म्याग्दी खोला गहिरिँदै गएको छ। फेरि समितिका अध्यक्ष कृष्ण खड्का।
प्रत्येक वर्ष नदीले कटान गरिरहेछ, यसको अस्तित्व रहने कि नरहने भइरहेछ। नदीजन्य पदार्थहरू जो तपाईँ देख्नुभयो होइन, लगेर चाहिँ कृत्रिम पहाड जस्तो बनाइरहेका छन्। अब नदी प्रत्येक वर्ष कटान भएर गइरहँदा चाहिँ होइन, अनि यहाँदेखि माथितिर धेरै हाइड्रोहरू बनिरहेका छन्। त्यो हाइड्रोले चाहिँ बाटोमा माटोहरू थुपारिरहेको छ। इनकेस बाढी आयो भने यसलाई चाहिँ अब संरचनाहरू नरहने हो कि भन्ने पनि भइरहेछ। ठुलै संरचनाहरू, तटबन्धका संरचनाहरू तयार गर्नुपर्ने आवश्यकता छ। र नदीलाई चाहिँ के छ भने प्रत्येक वर्ष यो नदी गहिरिएर जाँदा चाहिँ तातो पानीको स्रोतहरू तल कम हुँदै गइरहेको छ।
खोला गहिरिन नदिन 100 मिटर तल बाँध बनाएर बनेको तलाउमा डुङ्गा लगायतका मनोरञ्जनका साधनको व्यवस्था गर्ने गरी 8 करोड भन्दा बढी लागतको डीपीआर पनि पालिकाले तयार गरिसकेको छ। तर व्यवस्थापन समिति मार्फत तातोपानी कुण्ड चलाउने या पालिकाले 35% कर बुझाउनु पर्ने वा नपर्ने भन्ने विवाद बढ्दै जाँदा भविष्यका लागि बनाइएको योजना कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता स्थानीयवासीमा छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।